मंगलबार जिल्ला प्रशासन कार्यालय लमजुङको अगुवाईमा गरिएको बजार अनुगमनको क्रममा उत्तम नामको तोरीको तेलमा लेदो भेटिएको छ। बिक्री गर्न राखिएको खाने तेलमा लेदो भेटिएको हो। बेसी सहरको मनाङ्गे चौतारामा भरत रावलले सञ्चालन गर्नुभएको दिनेश ट्रेडर्समा अनुगमनका क्रममा लेदो भएको तेल भेटिएको हो। जिल्ला प्रशासन कार्यालय लमजुङका सहायक प्रमुख जिल्लाधिकारी मनोहर थापाको अनुसार सुशील वनस्पति प्राली पर्साबाट उत्पादित उत्तम तोरीको तेलमा लेदो भेटिएको हो। उत्तम नामक तोरीको तेलमा लेदो भेटिएपछि सोही पसलबाट 49 कार्टुन 16 पोका तेल अनुगमन टोलीले जफत गरेको छ। यो भन्दा अगाडि लमजुङको सुन्दर बजारमा पनि सोही तेलमा लेदो भेटिएको राष्ट्रिय उपभोक्ता मञ्च लमजुङका अध्यक्ष डम्बर बहादुर अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार लेदो भेटिएको उत्तम तोरीको तेल जाँचका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाएपछि अखाद्य प्रमाणित भएको उपभोक्ता मञ्च लमजुङले जनाएको छ। उत्पादक वा कम्पनीलाई उपभोक्ता संरक्षण ऐन, कालाबजारी ऐन र खाद्य ऐन अन्तर्गत कारबाही गर्न सक्ने कानुनी प्रावधान रहेको छ। उपभोक्ता संरक्षण ऐन 2054 नियमावली 2056 अनुसार कारबाही प्रक्रिया चलाउँदा बढीमा 14 वर्ष कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान रहेको छ। त्यसै कालाबजारी ऐन अन्तर्गत 10 वर्ष कैद र 5 लाख जरिवाना, खाद्य ऐन अन्तर्गत 6 महिना कैद र 5,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान रहेको छ। जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीलाई उपभोक्ता संरक्षण ऐन अन्तर्गत कारबाही प्रक्रिया चलाउनु पर्ने उपभोक्ताहरूले माग गरेका छन्। सहायक प्रमुख जिल्लाधिकारी मनोहर थापाको नेतृत्वमा भएको बजार अनुगमनका क्रममा मंगलबार बेसीसहर बजारका 15वटा ठूला होलसेल किराना पसलहरूको अनुगमन गरिएको थियो। अनुगमनको क्रममा अधिकांश पसलहरूमा म्याद गुज्रेको खाद्य सामग्री भेटिएको थियो। म्याद गुज्रेका खाद्य सामग्रीहरू अनुगमन टोलीले जफत गरेको छ। चाडपर्व नजिकै गर्दा व्यापारीहरूले उपभोक्ताहरूलाई ठग्ने, म्याद गुज्रेका सामान बिक्री गर्ने, अखाद्य सामग्री बिक्री वितरण गर्ने भएकाले अनुगमनमा कडाई गरिएको सहायक प्रमुख जिल्लाधिकारी मनोहर थापाले बताउनुभयो।
आजको अनुगमनको क्रममा विभिन्न चाहिँ अखाद्य सामग्री, डेट एक्सपायर भएका सामानहरू हामीले बरामद गरेका छौँ। अब यो अनुगमनको क्रमलाई निरन्तरता दिँदै जानेछौँ र बढ्दो चाडबाडको क्रममा पेय पदार्थ, तेलहरू, अरू खाद्य पदार्थहरूमा डेट एक्सपायर भएका र ग्यास सिलिन्डरहरूमा डेट एक्सपायर भएको भेटेको छ। यसलाई अझै कडाइको रूपमा अनुगमन गरेर चाहिँ कारबाही प्रक्रिया हामी तत्काल अगाडि बढाउँछौँ।
सरकारवाला निकायले अनुगमनलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने राष्ट्रिय उपभोक्ता मञ्च लमजुङका अध्यक्ष डम्बर बहादुर अधिकारीले बताउनुभयो। सामान खरिद गर्दा उपभोक्ता आफै सचेत हुनुपर्ने, सामान खरिद गर्दा म्याद भए नभएको जाँच गरेर मात्र सामान खरिद गर्नुपर्ने उहाँको भनाइ छ।
यो जुन दशैं पर्व नजिकै गर्दा संयुक्त बजार अनुगमन टोलीले गरेको अनुगमनले आज अत्यन्तै म्याद गुज्रिएका अखाद्य वस्तुहरू र खानै नमिल्ने खालका वस्तुहरू बजारमा भेटियो। यसलाई यतिकै स्थगित गर्नुभन्दा अब सम्बन्धित नियमनकारी निकायको बढी भूमिका रहन्छ उपभोक्ता अधिकार संरक्षण र सम्वर्धनको लागि, र साथै उपभोक्ताहरूले पनि बढी सजग र सचेत रहनुपर्ने अवस्था आजको अनुगमनको सिनारियोको अवस्थामा फेला परेको छ।
बजारमा देखिएका खाद्य वस्तु उपभोग गर्नु पूर्व राम्रोसँग लेबल हेरेर मात्र उपभोग गर्न उपभोक्ताहरूलाई अनुरोध गर्दै यसका लागि सचेतना कार्यक्रम आवश्यक रहेको लमजुङ उद्योग वाणिज्य संघका तृतीय उपाध्यक्ष अशोक अधिकारीले बताउनुभयो।
यस बजार अनुगमनको क्रममा नजिकिँदै आउँदै गरेका चाडपर्वहरू, दसैँ जस्तो महान चाडपर्व नजिकिँदै आउँदै गर्दा आजको बजार अनुगमनमा विभिन्न खाद्यान्न पसलहरूमा अनुगमनको क्रममा कतै ग्यासका सिलिन्डरहरू, कतै तेलहरू, उत्तम ब्रान्डको तेलका 49 कार्टुन बरामद भइरहेको अवस्थामा अबको अवस्थामा उद्योग वाणिज्य सङ्घले व्यापारीहरूलाई अवेरनेस गराउँदै यस्ता खालका क्रियाकलापहरूलाई आफैबाट निर्मूल गर्दै अब आउने समयमा चाहिँ यस्ता खाद्य वस्तुहरूमा यस्ता किसिमका कुराहरू चाहिँ बन्द गर्नको लागि हामी जागरुक गराउन चाहन्छौँ।
जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा भएको बजार अनुगमनमा उपभोक्ता मञ्च, उद्योग वाणिज्य संघ, अधिकारकर्मी, सञ्चारकर्मी, प्रहरी लगायत सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। संविधान दिवसको पूर्व सन्ध्यामा मंगलबार बेसीसहर बजार सरसफाई गरिएको छ। संविधान जिल्ला समारोह समिति लमजुङको आयोजनामा बेसीसहर बजार क्षेत्रमा चलाइएको सरसफाई अभियानमा सहभागी सबैले नाली, सडक तथा सडक पेटीबाट उठाइएका फोहोर बोरा टोकामा हालेर ट्र्याक्टरमा फालेका थिए। फोहोर व्यवस्थापनको सन्दर्भमा जथाभावी फोहोर नफालौ, तोकिएको स्थानमा मात्र फोहोर व्यवस्थापन गरौँ, सडक र पैदल यात्री हिँड्ने मार्गमा जथाभावी निर्माण सामग्री ठेलागाडा नराखौ सहितका जनचेतना फैलाउने काम गरिएको थियो। मंगलबार बिहान 7 बजेदेखि सेरा बजार विदाई चौतारी हुँदै फुलबारी मञ्चमा सरसफाई कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक लोकराज पाण्डे, प्रमुख जिल्लाधिकारी झङ्कनाथ ढकाल, प्रणव यादव ढकाल सहित राजनैतिक दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, स्थानीय व्यापारी संघ संस्थाका प्रतिनिधि, आमा समूहका प्रतिनिधि तथा सुरक्षाकर्मी, बेसीसहर नगर क्षेत्रका युवा क्लब, टोल सुधार समितिका सदस्यहरू, निजी क्षेत्रका बैंक, वित्तीय क्षेत्र सहित अन्य निजी क्षेत्रका प्रतिष्ठानहरू, सहकारी संस्थाहरूको सहभागिता रहेको थियो। मर्सङ्दी नदीमा सोमबार शव फेला परेको छ। राइनस नगरपालिका 8 तार्ती खोला दोभान डुम्रेश्वारा स्थित मर्सङ्दी नदीको किनारमा मर्सङ्दी गाउँपालिका 4 नाइस्कुचेका 55 वर्षीय तुलासी प्रसाद तामाङको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भदौ 27 गते बुधबार आएको बाढी पहिरोमा बेपत्ता भएका तामाङको शव सोमबार मर्सङ्दीमा भेटिएको हो। शवको मंगलबार जिल्ला सामुदायिक अस्पताल बेसीसहरमा पोस्टमार्टम गरी शनाखत भएपछि परिवारलाई जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। भदौ 27 गतेको बाढी पहिरोले लमजुङको मर्सङ्दी गाउँपालिका वडा नम्बर 3 तरापु पल्लो टारी अतिरूपा थापा र सिरस थापा तथा सोही गाउँपालिकाको वडा नम्बर 4 अर्खले विशीका ललिता माया गुरुङ र सोही गाउँपालिका 4 कै विष्णुकली गुरुङको मृत्यु भएको थियो। 27 गते नै मर्सङ्दी भेलले बगाएको बेसीसहर नगरपालिकाको वडा नम्बर 11 रामचोक बेसी स्थित दोर्दी खोला जलविद्युत आयोजनाका मजदुर बलिराम चौधरी र लक्ष्मण थारू अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।